सोलो यात्रा हान्नु पऱ्यो है। पहिला प्याक गरौँ, यो बानौँ अनि सर्लक्क जानुपर्छ। यात्रा चाहिँ उदयपुरसम्म हो, त्यहाँबाट मिल्यो भने भेडेटार पनि जान्छ। बिहानको 5 बज्यो, यही हो सेटअप आजको। ल सरर ल सोलो राइड यहाँ छ, एक्लै बोल्नुपर्ने हुन्छ, तनाव छ त। जय पशुपतिनाथ, जय शम्भु, जय भोलेनाथ। बाँदर पुरा कनाएर बसिरहेको छ। 5:30 भयो, दामी छ भ्यू, शीतल छ। पेट्रोल चाहिँ हाल्नुपर्छ, कता गएर हाल्ने भनेर सोध्दैछु। मेन्टली इल जस्तो यार यहाँ हो। शैलेन्द्र मेरो साथीको ससुरालीनिर हाल्नु पर्ला पेट्रोल चाहिँ, उताबाट घुमेर पो जानुपर्ने। हालिदिउँ त, खै देखेन मैले, मा हो क्या हो खै। ल है साथी, तेरो ससुरालीमै हालियो पेट्रोल चाहिँ। बादल चाहिँ दामी लाग्छ हौ। यहाँबाट धुलो सुरु भयो त के हो, हिजो बेलुकातिर पानी परेको नि जस्तो यता। यो धुलीखेलसँग त कष्ट गर्नु पऱ्यो, त्यहाँबाट फेरि सुरु हुन्छ त हो। म त बिर्सिरहेको त, रोसीले लगाएछ त खोला सबै। नेपाल टारसम्म चाहिँ झ्याउै छ, त्यहाँबाट फेरि फिलिलिलिल हो नि त, सरर देखको दे। त्यहाँबाट के हो, कता जाने हो? तलबाट, ए तलबाट पो हो, वान वे हुने रहेछ यो पछि। ल दामी दामी, ल यसरी बनाउनुपर्छ। सिमला गएको बेलामा सिमलाको बाटोहरू प्रायः यस्तै छ क्या, तल अनि त्यसपछि माथि छुट्टै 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 लेन के। पुग्लेघाट पुरै भोलिमा छ। बनाइहाल्नुपर्छ नि त्यस्तो त, अनि कहाँ अड्क्यो भने त तनाव हुन्छ त नि। लन्द्रङ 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 गरिरहेको छ लेघाट। ल बनेपा आयो है, बनेपा। बनेपाको मान्छेहरू कसरी बस्छ यार त्यस्तो धुलोमा यार, इरिटेट हुन्छ होला, धुलै धुलो क्या, सधैँ धुलो क्या, एनी टाइम धुलो, बानी पनि बसियो होला। स्कुल बस आएर स्कुल बस देखेर त मलाई डर लाग्छ मासला, यिनीहरूलाई हतार हुन्छ जति बेला नि। एकहोरो मलाई हेरी किन हुन्छौ भुतुक्क, मनको व्यथा लेखी पठाउ खलासीलाई सुटुक्क माया। ल we make your travelling fun हो, गुड गुड ट्राभलिङ फन त भयो, धुलै धुलो फाल्यो त्यसले। चना अन्डा खानु त पर्ने हो, यहाँ नखाउँ के खानु मन लागेन कि फेरि। यो बाटो त राम्रै थियो त, पानी पऱ्यो भने त बिजोग हुने रहेछ त, फेरि बनाउनु लाग्छ बाटो। कति बनाउँछ हौ यो बाटो। धुलीखेलको यो ठाउँ चाहिँ यस्तो दामी लाग्छ मलाई। ल है मेरो बाइक चाहिँ यो है, एकपट्टि मात्रै भएर यसो चेक गर्नु पऱ्यो भने त्यत्रो फेरि कुरा होइन। ल आशालाई यहाँसम्म आउँदा धुलो भइसक्यो रहेछ त, भनेपछि बाटोमा कति धुलो रहेछ यादै नभएको त मलाई। उताबाट हेर्दाखेरि पानी परे जस्तो लाग्ने होइन, वास्तवमा हुसुला रहेछ। भ्यू हेरौँ है, भ्यू कस्तो खतरा देखेको यार भ्यू यताबाट कताबाट। बादल सरर उडेको छ होइन, घाम लाग्यो, अलिअलि न्यानो हुन्छ जस्तो छ। अघि त लास्टै चिसो भएको थियो होइन। यस्तो छ है दामी। पारी पारी के के छ के के छ ल सिनरी। डाँडामा टक्क गइरहेछ हुस्सुहरू टङ बगेर। यहाँनिर बसेर खाउँ न अन्डा चिउरा र अन्डा र चना भने। गाना सुनेर कुदाउँदा त फिलै नआउने के, कुदाएको जस्तो मजै नआउने नै, डुम्म भए जस्तो साउन्ड पनि कता कता हो, पुरै के बहिरो भए जस्तो हुँदो रहेछ। हो यत्तिकै कुदाउनु ठिक हुँदो रहेछ, हो यत्तिकै फिल आउनु रहेछ नि। बाइकको आवाज सुन्यो, गाडीको आवाज सुन्यो। 7:30 जस्तो भयो होला, 8 बज्नु लाग्यो, घाम क्या चर्को लाग्यो। अब बाटो बिग्रेको ठाउँमा आउनु लाग्यो बिस्तारै। त्यहाँबाट नेपाल टारसम्म बिग्रेको बाटो है, खत्तम छ। ए के हो झस्याङ्ग भइरहेको, म कहाँ सोचिरहेको थिएँ म र घर। त्यही भएर लाइफ पर्मानेन्ट छैन कि कसैको पनि, कि कति बेला के हुने हो, संसारै छोड्ने हो कि, जे गर्नु छ गरिहाल्नु। त्यो बाटो बाटोमा बिग्रेको चाहिँ अब 25 किलोमिटर जस्तो भनौँ न, बिच बिचमा बिग्रेको छ होइन। त्यो पारी डाँडाको ठ्याक्कै यताबाट अपोजिट साइडबाट सुरु हुन्छ होइन, त्यहाँबाट सुरु हुन्छ। अनि बाटो चाहिँ अब खल्टाङ खुल्टुङ सबै खोलाले बगाएको बाटोहरू है, नत्र यस्तो दामी बाटो थियो है, वान अफ the बेस्टै लाग्छ क्या मलाई बाटो नेपालको। यहाँबाट छ अब यो बाटो सबै तलबाट छ, अब लास्टै छ नि त फेरि ओह्रालो, सिधै तल छ नि त फेरि बाटो, गियरमा हालेर चलाउनु पऱ्यो। ऊ त्यो घर पनि जानु लाग्छ। ए माथि त नहेरेर आएर माछाले त ढुङ्गा खस्यो क्या। ए हो त, ए छेउछेउबाट हिँड्नु पऱ्यो, कहाँ उताबाट हिँड्नु, माथि त हेर्दै नहेरिरहेको छ। अनि यसो हिजोतिर पानी परेर हिँड्छ यता। ल ठिक छ बाटो, ल काठमाडौँ मात्रै परेर रहेछ पानी। ल सँग बाटोहरू यस्तै छ है, अलिकति पिच छ, फेरि अफरोड छ है, उठेरै चलाउनु पर्छ, यस्तोमा पुरा उफार छ। झगडा गरे क्या होइन अरे, कस्तो मुलाहरू रहेछ। झगडा गऱ्यो उसले, नाप्दैछ नाप्दैछ नाप्दैछ। ल ल ल ल ल, ओ झगडा नगरौँ झगडा नगरौँ। के भन्ने अब, सानो कुरो एउटाले ब्याक गर्दा भइहाल्थ्यो, अब तनाव भयो। मेरो गाउँ तेरो गाउँ भन्दै यहाँ मुला मान्छेको कस्तो मुला रहेछ, दुइटै घामट रहेछ, दुइटै घामट रहेछ क्या, एउटाले यसो छोड्दा सिद्धिहाल्यो नि कुरै। त्यही होइन।
मासलाहरू कस्तो मुलाहरू रहेछ थेत्ते फेरि ओर्ल्यो अब। खै दुइटै घाँबाट बरु हाने हुन्थ्यो, हानाहान गऱ्यो हुन्थ्यो, झगडा गरेर बस्यो कि साइड लाएर झगडा गर्नु पऱ्यो। तत्मासला गयो घर। अहिले हो त 10 मिनट हुन लागिसक्यो। त्यही भनेको। ओ पानी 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 झगडा भइरहेको ठाउँमा के तपाईँ भ्लग बनाउने मान्छे त्यहाँ गएर खिच्नु पर्दैन अरे। मलाई फेरि त्यस्तो झगडा सगडा खिचेर फेरि भाइरल हुनु त छैन होइन, त्यही भएर पनि म नगएको। फेरि उनीहरूको अब कसको गल्ती छ भने अब हेर्दाखेरि त अब बसले पेलेर लिएर आएछ, अब त्यहाँ कन्भर्सेसनमा अब कुन चाहिँले कसरी बोल्यो हुन्छ नि त्यो त थाहा छैन नि त, त्यही भएर पनि नगएको म अगाडि। मुख छाड्यो होला होइन, न माइक्रोले पहिला मुख छाड्यो कि न बसले छाड्यो कि के थाहा छैन। यामाहाको टुर रहेछ, तिनटै यामाहा। कहाँ जान्ला हो त्यो, फेरि यस्तो कुद्छ कि यामाहा। नेपाल त 6 किलोमिटर धेरै छैन है, 6 किलोमिटर बाटो दामी छ। एचडीमा देखिरहेको छ कि अब हरियो यहाँ तोरीको सिजनमा यस्तो दामी देख्छ यो, ज्योति विकास बैङ्कनिर है। फेरि लास्ट गर्मी के वाप्प भइदियो। नेपाल थोकै किलोमिटर ल अब छैन जस्तो लाग्यो मलाई, बिग्रेको बाटो है। आमामा यस्तो ग्रिन देखेको छ पुरै एचडीमा क्या, अब 4K नै भनिदिउँ न, 4K होइन यार, बिस्तारै बिस्तारै त 8K भन्नु मन लाग्यो यार। जय सेती माता। हो आहा कस्तो डिस्को कस्तो हुँदो रहेछ त सरर। जय श्री सेतीदेवी माता। सर्लक्क दामी, तर घाम चाहिँ फेरि लास्टै छ है, टिलिक्क छ, गर्मी छ है। आमा भूतको फिल्म बनाउनलाई सही हुन्छ कि ल लास्ट चिसो भइदिरहेको। सिन्धुलीगढी प्रवेशद्वार यहाँ त यस्तो रहेछ नि त, हेजार्ड लाइटै बाल्नु पर्ने रहेछ नि त नि। यस्तो छ कि सिन्धुलीगढीबाट अलिकति यता आएको होइन, पुरा हुस्सु लाएर केही देख्ला जस्तो नदेखिने होइन बेलामा। ऊ हाम्रो पुर्खाहरू है, पुर्खाले व्यवस्था गरिदिएको देश हो है। खतरा रहेछ नि त, केही नदेखिने। 10:30 भयो। अच्छा गरौँ माता कमलामाई। भिमान 10 किलोमिटर, गाईघाट 102 रहेछ, कटारी 49, चतरा धरान 176। आया मासला कस्तो हात दुख्यो कि अरूभन्दा नि यो मासला पन्जा मैले किन्नुपर्ने रहेछ, कस्तो मिस्टेक गरेँ कि हेरौँ है त। ए यस्तो भएको छ है च्यापेर है, हत्तेरिका मासु सोरेर लिएर आएछ यार। अब आया कस्तो दुख्यो यार। स्नेहा भन्ने हो क्या हो? ल स्नेहा भन्ने हो, यहाँ रहेछ स्नेहा होटल। खाना होला के छ मासुमा? दामी थियो लोकल कुखुरा। अचार 3 थरीको थियो, एउटा गुन्द्रुकको, एउटा काँक्रो र आलुको, एउटा गोलभेडाको है। अनि ग्रेभी पनि थपिदिँदो रहेछ, चिकनको ग्रेभी खाइयो। अनि अरू के खायो, काँक्रो, मुला, त्यसपछि खोर्सानी, प्याज। ओहो टु मच। 10मा 8.5 दिन्छु यार म त रेटिङ त, त्यस्तो दामी छ। 9 नै दिनु हुन्थ्यो, 9 नै दिँदा नि हुन्छ। ल पानी पर्ला जस्तो छ त हो, के हो तनाव भयो त केटा, भिज्छ क्या आज केटा? यहाँ पानी पर्ला यार, प्रतीक्षालय त्यहाँ रहेछ। ल ल पानी पनि ठ्याक्कै पऱ्यो। ल कहाँ यहाँ रहेछ। ल सही ठाउँमा पानी पर्दैन त, फेरि मसिनो पानी परिदिरहेको क्या हो। दह्रो पानीले चुट्यो क्या, यी सब भिजेछ। जुत्ता पनि कटारीबाट चाहिँ हुन्छ होइन, उता चाहिँ लास्ट पानीले चुट्यो। अगाडि जङ्गल आउनु लास्ट म्याक्सिमम् दुर्घटना हुने ठाउँ है। धरान 95, चुवाडे 13। यो बाटो हिँडेको यस्तो डर लाग्दो हुँदो रहेछ राति त, केही नहिँड्ने। आमामा ठाउँ ठाउँमा यो चाहिँ बल्दो रहेछ राति, टिलिलिल्ल बल्दो रहेछ। त्यही एउटा बलाइ देखेँ राति, अरू त केही नदेखाए। ल यहाँ त दिमाग खराब भएको। जोगी टोल भन्दो रहेछ, अँधेरी जोगी टोल। जाने हो थुक्पा खानु जाने हो, धराने थुक्पा भन्छ, हामी भेडेटार गएर खाने। धरान जान्ला, धरानमा थुक्पाको टार्गेट बङ्गुरै बङ्गुर पाउँछ नि त फेरि यहाँ धरानको बङ्गुर पाउँछ क्या, मिठो पाउँछ, सुकुटी पनि छ। अब यहाँ हेरौँ धरान कति किलोमिटर छ भनेर। बेलटार 20 किलोमिटर, धरान 70 किलोमिटर, 70 किलोमिटर रहेछ होइन। दामी ठाउँ रहेछ त यार, के हो यस्तो काटेर बनाएको कि के हो होइन, पुरा इजिप्टतिर गएको जस्तो लाग्ने कि। यो बाल्ला छ नि, यो बाल्लाले होइन अनब्यालेन्स भइदिएर यहाँबाट टक्क त्यहाँ जाने लडिदिरहने। अझ कुदाएकै थिएन अझ मैले, कस्तो झ्याउ भयो कि अब भयो अब। ल त्यसै चिप्लिनु खोज्दो रहेछ यार, बाइक लडायो भने त्यो बाल्लाले गर्दाखेरि लडिदिएर बुढीको खुट्टा नै च्यापिदिरहने। अब उता अगाडि मेडिकल हो कि के छ, बस्नु त्यहाँ हेरौँ त अगाडि जाउँ।
तँ रिस उठेर आउँछ नि मलाई त।
कस्तो मैले जान जान त लडाएन यार, कसरी लडायो क्या अचम्म लागिरहने। त्यही पनि कस्तो चिप्लियो क्या, यस्तो छ नि यो के ठ्याक्कै यस्तो लाँदा ठ्याक्कै चिप्लियो क्या, यो माथिबाट उकाल्दाखेरि हेर्दा नर्मल देख्छ होइन, चिप्लिँदो रहेछ क्या। अब यहाँ मेडिकल खोज्दै हामी बाल्लामा पुरै बाइकै चिप्लिँदा, बाइक चाहिँ लडेन होइन, मान्छे चाहिँ फुत्तो के अब झन्डै खुट्टा भात लास्तो भएन, त्यही भाँचेन होइन। बेलटार पनि खतरा रहेछ त बजार यार, यो भित्र थाहा नै छैन मलाई। यहाँ रहेछ मेडिकल है, औषधि पख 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 म ओर्लिन्छु पहिला। कस्तो के अब कहाँ हिँड्ने मान्छे, के भयो के भयो। यहाँ चेकअप गराउनु पऱ्यो, के हुँदो रहेछ हेरौँ त। अब एक्सरे गर्नुपर्ने भयो, बुढीको उहाँ गएर जानुपर्ने भयो। यहीँबाट छुट्टिने हो जस्तो लाग्यो मलाई। माछा खाने हो, माछा अँ चतारामा।
माछा
अब ढिलो भइहाल्यो, अब त्यहाँ बस्नु परिहाल्यो एकछिन। अस्ति हामी छ नि झुकेर यता लागेको छ क्या, शैलेन्द्र र हामी के, ओ पुगेपछि फेरि फर्केर आयो क्या। कस्तो छ अहिले तेरो दुख्नु कति कम भयो? त्यो दबाई खायो नि एकछिन दुख्नु कम हुन्छ होइन। कोसी आयो, कोसी पुल आयो, माछा खानु मन लाग्यो मलाई, माछा एउटा सर्लक्क खानु पर्ला जस्तो लाग्यो मलाई। अब हेरौँ माछा कहाँ पाउँछ। कोसी पुल चाहिँ उयो अगाडिको है, यहाँनिर जाउँ। अब यही खुट्टा भाँचेको रहेछ नि कुकुरको।
कुकुर पनि त्यस्तै रहेछ, पक्का
कोसी पुल ब्रिज लम्बाइ 2601 मिटर भने होला। माछा आउँदैन, सप्तकोसीको माछा है, सप्तकोसी प्योर माछा है, फेरि सानो हुन्छ नि त बुढाहरू। ल बस ल, सक्छस् त लङ्गडे। अब यहाँबाट धरान 20 किलोमिटर जति छ होइन। यो है सप्तकोसी यो हो, उठेर खुद्दिउँ नि त यहाँ दामी छ है। टिकटक बनाउने रे यहाँ टन्नै हुन्छ होइन।
हेलमेट खै मेरो हेलमेट लिएर आएको थियो।
अँ थियो त नि, हेलमेटै छोडेछ अब भयो। अब कहाँ बनाउँछ यहाँ टिकटक, आमा खतरा बनाउँछ क्या अब, हावा क्या अब खुट्टा भाँच्यो भाँच्यो, अब हेलमेट पनि बिर्सिनु थाल्यो है। के भन्ने अब यसलाई। सप्तकोसी ठ्याक्कै कट्यो, कोसी पुल बाटिका ऊ यहाँ लेखेर हुन्छ है। बाह्र क्षेत्र मन्दिर, बाह्र क्षेत्र मन्दिर हो, 4 किलोमिटर मात्रै हो यहाँबाट है। टार्गेट चाहिँ मेरो थुक्पा खाने हो है। भेडेटारको भए पनि धरानको त खाइहाल्छु होइन, भेडेटार गएर खाने होइन, दामी। धरान हामी यताबाट जाने होइन, चतारा यताबाट। ल धरान जानलाई यताबाट जाने है, धरान यताबाट भनेर लेखिरहेछ मजाले यताबाट। यो बाटो पहिला नै आएको थियो धरानको होइन, यो सर्टकट बाटो हो क्यारे। अनि पहिला चाहिँ पुरा अफरोड थियो, अलिकति बनाएछ बनाउनु चाहिँ होइन। यहाँबाट एउटा पुल आउँछ होइन। यो चाहिँ जङ्गल हो धरानको है, one of the best place from Dharan. खेल्ने यहीँ हो आशा। ड्रमरको नाम के अरे? अँ ज्यास्पर पनि थियो नि त यहीँ। ल यहीँ बस्थ्यो नि त एकछिन। खुट्टा भएको थियो तेरो।
भाँचेको हो र
भेडेटार भनेको त्यो जङ्गल हो जस्तो लाग्यो। अनि यो यहाँनिर देखाएर चाहिँ ठ्याक्क माथि यिनीहरूले यहाँ देखायो होइन क्या, यो होइन नि त, यो त नजिक छ नि त।
हो न हौ।
थुक्पाको बजार हो नि त फेरि हो धरान। च्याम्जङ श्रेष्ठ बाइक वर्क्स। अनि च्याम्जङ श्रेष्ठ कसरी भयो त? इन्टरकास्ट भयो क्या बिहा? होइन यहाँ मासु पसल बाइक केही देख्दैन म यार, पोर्कै पोर्क हो क्या हो दाजु? भेडेटार कति टाढो छ यहीबाट होइन?
बाइकमा तपाईँलाई
15-20 मिनट। ल है, धन्यवाद धन्यवाद।
यही बाटो नछोडिकन जानु अरे के?
अँ गएर थुक्पा खाने, टक्क त्यहीँ बस्ने हो। भेडेटार आइपुग्यो होइन, माथि पुरा हुस्सु लागिरहेछ। अब यहाँ होटल खोलिन्छ अनि बसिन्छ।
पहिला थुक्पा खान्छौँ होला हौ।
ए अँ थुक्पा खाऊँ है त, मेन थुक्पै खान आयो होइन हामी। चिया नास्ता खाजा होइन, यस्तो बस्ने कि ऊ यहाँ खाउँ न, अँ यहाँ खाउँ। यो चाहिँ भेडेटार हो है। त बस्न त्यहाँ के हेर त, म आउँछु। यो यहाँ त पुरा हुस्सु लागिरहेछ। अनि हामी थुक्पा खान्छ है, भेडेटारको थुक्पा। म खाना नै थुक्पा खान आएको होइन, त्यही खान्छु अब। ल सुकुटी चाहिँ फेरि पोर्सन दामी छ। मेरो मिसन सिद्धियो, यो खान लाग्यो। यो थुक्पा खान आयो।
मासु टन्नै रहेछ नि त, फेरि मासुको पर्सेन्टेज टन्न छ फेरि यहाँ।
अनि त्यो सडकको कुरै भएन नि, त्यो पेलेको पुरा पेल्ने सडकमा भन्दा पनि त्यतिको चाहिँ त्यो मिश्रमा होइन पोखरा।
काती हालेँ होइन, सर्लक्क दामी खुसी लाग्यो मलाई। आमामा मासु कति हेर, मासु टन्नै छ। अब खायो
त्यो त अब बाटोको लागि चाहिँ हो, अलिक पैसा माग गर्न लाग्छ कि हाम्रो जुन खुला
त्यो खाने यसरी हो नि त।
त्यो यसो त भोलि बिहान तपाईँ
भेडेटारमा अहिले घाम लागिरहेको थियो, फेरि अहिले हुस्सु लाएर पुरै नदेखिने भएको छ होइन। अनि हामी चाहिँ होटल खोज्दै हो। मैले हेरेको होटल यो हो होइन। यो पार्किङ के के भन्ने बसहा भनेको छ। बुढीले चाहिँ लाली गुराँसमा बसौँ रे। अब हेरौँ नि त बुढीको नि मानिदिउँ, तर यहाँ राम्रो छ होटल होइन। यो छ ल आइज जाउँ। अब यहाँ फेरि उज्यालो हुन लाग्यो, यताबाट आउँदैछ होइन। आमामा कस्तो हो क्या हो, रातो भाले भेडेटार हेर्नु त्यहाँ चोकेन, त्यहाँ चोकियो हो नि त नि, केही देखेको छैन। ए पानी परे जस्तो भइरह अहिले है। ए पुरै बत्ती बालेर आइरहेछ सबै। तुम्बा पाउँदो रहेछ नि त। कहाँ बस्ने भन्न? तबा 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 सिर्फेलानी हो।
होइन भनेको।
अनि यता दामी छ होइन ठाउँ होइन। उता घाम लागिरहेछ, अब यहाँ चाहिँ पुरै के हो चिसो छ क्या। हेर्दैछु म, खिच्दैछु है। यस्तो छ ठाउँ। के भन्नु छ तँलाई भेडेटारको बारेमा?
रमाइलो लाग्यो।
अनि भेडेटारमा के खाने रे अब?
ल थुक्पा खाइसक्यो अब एक्लो र फेरि खाने होला।
थुक्पा हो, हामी थुक्पा खान आयो होइन। त्यही हो, अरू त के, भात त घरै बनिहाल्छ होइन, मजाले खाने हो। हेलो स्नेहा, सावरी गढी गाउँपालिका भ्रमण गर्नुभएकोमा हार्दिक धन्यवाद छ। कोशी प्रदेश पर्यटन वर्ष 2082। तेरो के खिच्ने फोटो कहाँ
फोटो उयो गेट आउने गरेर यसरी यहाँ ल ए म उभिन्छु यसरी ल है, नहलाउनु।
हो? ल म बुढीको फोटो खिचिदिन्छु है। झन् गाडी आए दामी हुन्छ। ल तरकारी सरकारी पनि एकदम फ्रेस रहेछ क्या, मजाको छ कि। काँक्रो साँक्रो सबै पाउँदो रहेछ यहाँ, सागहरू है।
कस्तो के हो इस्कुसको उयो होइन यो
यो इस्कुस मुन्टा, नस्पति हेर्न, नस्पति पनि पाउँदो रहेछ यहाँ।
मुन्टा।
एभोकाडो होइन, नस्पति खानुपर्छ क्या मेन चाहिँ। आमामा अफ गरे कहाँको हो दाजु?
यो चाहिँ मिल्कको, मिल्क त सबै मिल्कै हो नि है।
कति छ किलो, कति छ अफ गरे? उयो हो नि त मेन त नि यो।
इलाम
चक्लेट चाहिँ यो त उतैदेखि आउने, इलामबाटै आउने हो।
हो, इलामदेखि आउने हो क्या त।
हो।
त्यही त भनेको।
बिहान मन्दिर जाने रे, आज तिज रहेछ, थाहा नै थिएन हामीलाई। ब्रदर मन्दिर कता छ यता? यो मन्दिर यता रहेछ, स्काई वाल पनि त्यतै हो होइन।
यो उहाँ भित्र पुलिसको ऊ हो त, उहाँ भित्र।
यो
ए यहाँ जानु मिल्दो रहेछ क्या। रहेछ त महादेव, महादेव मन्दिर रहेछ यहाँ, अरू जानु मिल्दो रहेछ, यहीँ पो रहेछ त है।
कहाँ हो र? खै ओर्लिएर एकचोटि।
हो यहीँ हो।
अब भ्यू टावर जाँदै है, धनकुटाको यो हाम्रो इलाका प्रहरी कार्यालय होइन, भेडेटार खतरा रहेछ। तर भ्यू टावरमा तर भ्यू केही पनि देख्दैन, तल पुरै ढाकेको छ। यहाँ रहेछ नि त पार्किङ। त म उता राख्छु बाइक। फ्री फल जम्प रे नि त 500। स्काई वाक टिकट काउन्टर त्यहाँ रहेछ नि त। भेटालाई बाई बाई गर्दै होइन, अब चोक आउँछ यहाँ नजिकै,
12-11 भयो।
12-11। यहीँ हो, यहीँ हो। ल भेटा जाँदा एकछिन सपिङ गर्नु पऱ्यो। ऊ त्यो छ नि, त्यो किन्ने अनि जाने। ल केही देख्दैन त यार, ए केही देख्दैन रहेछ यार,
लाइट बाल्नु, लाइट बाल्नु।
लाइट बाले। ए
भन्दैछु है, भन्दैछु।
केही देख्दैन रहेछ, के हो यस्तो? केही देख्दैन रहेछ है फेरि भेडेटारमा पुरै।
यहीँ पनि केही देखाएको छैन हौ।
12:30 बजे यस्तो छ है भेडेटारमा। यस्तो छ है, पुरै मोड छ, मोड फेरि। कस्तो पानी पर्ला जस्तो भयो त आशा, अगाडि पानी पर्ला जस्तो भयो त। छ बस्नु पर्ला है कतै, पुरै भिज्छ भिज्न तल गयो फेरि। भाइरल थियो एउटा के थुक्पा पसल। ल लक्कीपोर्टमा जन्म केही नखाइकन गएको त्यो खाइदिनु पऱ्यो भनेर भाइरल भए देखेर पुरा क्रेम भएर गएको थियो। यहाँ टेबलमा बसेर यहाँ अर्डर गरेर त सिद्धो रे। त्यहाँ खाँदिनँ, अब गएर खायो भने कि धरान खान्छु कि भेडेटार खान्छु भनेर भनेको थिएँ। अब भेडेटार गएर खानु पर्ला जस्तो। यहाँबाट कति 2 घन्टा 3 घन्टा लाग्छ क्या अरे यो ठाउँबाट जानु पर्ला। यो उदयपुर सिमेन्ट हो है,